हाई गाइज, म ड्याम आइसकेको छु। यो मैले बनाइसकेको छु हैन। यहाँनिर आउने मान्छेले यहाँनिर फोटो खिच्नु होला, एकदम राम्रो धरहरा बनाइ। हो हो ढाप। Hello guys, welcome to my new vlog. म चाहिँ आज ढाप ड्याम आएर एकदमै रमाइलो गर्दैछु हैन, प्राकृतिकसँग रमाइलो गर्दैछु, खेल्दैछु। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। सो मेरो चाहिँ दोस्रोचोटि यहाँनिर, किनभने मलाई यो ठाउँ एकदमै रमाइलो लाग्यो। किनभने आउँदै गर्दा बाटो पनि त्यस्तै रमाइलो, बाइकमा राइड त्यस्तै बबाल है। यहाँ आइसके पछाडि फेरि एकदमै जति खेल्दा नि मनै नभरिने, एकदमै रमाइलो गर्दैछु म चाहिँ हैन। तपाईँहरू पनि एकदमै रमाइलो गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ ट्रेकिङ। काठमाडौँदेखि त्यति धेरै टाढा पनि छैन। सो म चाहिँ यहाँनिर आएर एकदमै रमाइलो गर्दैछु गाइस है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हेर्दा पनि एकदमै आँखाले देखिने गरी छ, ड्याम छ है, एकदमै रमाइलो। अब हुन्छ नि काम गर्दा गर्दा कतै घुम्न मन लागेको छ भने, तपाईँहरूलाई फ्रेस हुन मन छ भने यो ड्याम पनि एकदमै रमाइलो ठाउँ छ। किनभने यहाँनिर आएपछि त्यस्तै शान्त आनन्द, पानी हेरिरहँ जस्तो लाग्ने होइन, हाम फालिहाल्नु मन लाग्ने पानी हेर्दै गर्दा। तर यहाँ चाहिँ जान मिल्दैन, सो फोहोरहरू चाहिँ गर्नु हुँदैन गाइज। एकदमै रमाइलो ठाउँ छ क्या, जाँदै गर्दाखेरि पनि त्यस्तै बाटोमा त्यस्तै रमाइलो रमाइलो ठाउँहरू। यो नजिकै अरू पनि घुम्ने ठाउँ टन्नै छ, तर म चाहिँ यहीँ प्रायः आएर पनि यसरी नै धेरैजना आइरहेको हुन्छ है। अनि यहाँ आएपछि चाहिँ काम दुःख सबै कुरा भुलिन्छ, एकदम आनन्द हैन। त्यस्तै काठमाडौँको भिडभाड, गाडीको हो हल्लाबाट पुरै शान्त ठाउँमा आउँदाखेरि क्या आनन्द, स्वर्गको मजा जस्तो भिडियोमा हेरेको थिएँ त्योभन्दा नि बबाल लाग्यो। म चाहिँ यहाँनिर योसँग दुईचोटि आइसकेँ गाइस है। एकदमै राम्रो ठाउँ छ, त्यही भएर म चाहिँ दुईचोटि आइसकेँ। तपाईँहरू पनि आउनुहोस्, मजाले घुम्नुहोस्, रमाइलो गर्नुहोस्। ठाउँको चाहिँ के भन्नु, एकदमै बबाल बबाल छ। तपाईँले हेरिरहनु नि भएको छ, यो रियल हो, यो चाहिँ कुनै पनि ऊ छैन, किनभने मैले धेरै एडिटिङहरू पनि खासै गर्दैन है, जे छ त्यो रियल हालिदिने हो। यस्तै छ ठ्याक्कै, हेर्नुहोस् न, आँखाले देख्ने गरी रमाइलो ठाउँ, हेरिरहँ लाग्ने होइन। यस्तै वरिपरि त्यस्तै छ, वाउ, त्यस्तै पानी पनि सफा। काठमाडौँको त्यो फोहोरको धुलो धल हेर्दा हेर्दा कस्तो आनन्द लाग्ने ठाउँ छ नि। ओ my God, कति पोखरी मात्र देखाएको भन्नुभयो होला होइन। यहाँ आएपछि यताउता जानै मन लाग्दैन, यहीँ बसिरहँ जस्तो लाग्ने।
यो चाहिँ अर्को ठाउँदेखि मैले भिडियो बनाएको, यो चाहिँ बबाल छ। यहाँदेखि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यताबाट, सुरुमा आउँदा चाहिँ मलाई यो ठाउँ यता चाहिँ आइनँ कि, पछि पो हेर्दाखेरि यताबाट नि हेर्ने ठाउँ रहेछ भन्ने लागेर योपालि चाहिँ म यता पनि आएँ। सो बबाल छ है हेर्दा पनि, ओ my God. So guys, सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। अनि यो ठाउँ चाहिँ पक्कै पनि मलाई लाग्छ तपाईँहरू घुम्न चाहिँ आउनुहुन्छ, किनभने एकदमै बवाल ठाउँ छ, आउनु होला भन्न चाहन्छु। ओके।